हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता विष्णु रिमाल हुनुहुन्छ। विष्णु रिमालजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ प्रधानमन्त्रीसँगै सिङ्गापुर हुनुहुन्थ्यो, 15 दिनको बसाइपछि तपाईँ काठमाडौँ आउनुभएको छ। प्रधानमन्त्रीले म पूर्ण रूपमा स्वस्थ भएँ भनेर भन्नुभएको छ। अब कुनै समस्या छैन प्रधानमन्त्रीलाई काम गर्नको लागि, 18 घन्टा काम गर्नको लागि।
प्रधानमन्त्री स्वस्थ हुनुहुन्छ, त्यो त प्रधानमन्त्रीले भन्ने कुरा भएन, डाक्टरले नै भन्नुभएको छ। किनभने स्वास्थ्य सम्बन्धी कुरो डाक्टरले भन्ने कुरा हो र प्रधानमन्त्रीले महसुस गर्ने कुरा हो। यहाँले भन्नुभएको जस्तै पछिल्लो 2 हप्ताको लामो स्वास्थ्य उपचारपछि प्रधानमन्त्री नेपाल फर्किनु भएको छ र उहाँ अहिले स्वाभाविक ढङ्गले औषधिका केही असर त हुन्छन्, तर उहाँ तपाईँहरूले देखि नै रहनु भएको छ, पहिले जस्तै नै दिनको चाहिँ 12-15 घन्टा काममा जुटिसक्नु भएको छ।
काममा निकै व्यस्त हुनुहुन्छ प्रधानमन्त्री, बिहानदेखि बेलुकासम्म भेटवार्ता गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, देशको बारेमा चिन्तन गर्नुहुन्छ, विकासको कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीले संसदलाई चाहिँ टेर्नु भएन, संसदमा प्रधानमन्त्री जानु भएन, संसदलाई सरकारले टेरेन भन्ने कुरा पनि बाहिर आयो नि।
त्यो भन्ने साथीहरूको चाहिँ दृष्टिदोष हो, किनभने कुनै समयमा प्रधानमन्त्री बोल्छु भनेर जाँदाखेरि रोस्टम घेरेर प्रधानमन्त्रीले बोल्न नदिएको त्यही संसदमा हो, तर हामीले यसलाई इखको रूपमा लिएका छैनौँ। प्रधानमन्त्री कुनै पनि समयमा गएर त्यहाँ बोल्न तयार हुनुहुन्छ र चाहिँ राष्ट्रले सोधेको प्रश्नको उत्तर दिने ठाउँमा सरकार छ, सरकारले जवाफ दिन्छ। प्रधानमन्त्री मात्रै होइन, हरेक मन्त्री र जिम्मेवारी बोकेका प्रत्येक अधिकारीहरूले राष्ट्रले सोधेको प्रश्नको जवाफ दिनुपर्छ र जनतालाई आश्वस्त तुल्याउनुपर्छ। यसमा कुनै शङ्का लिनै पर्दैन।
महिनामा 2 पटक हुनुपर्ने प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम एक पटक मात्रै भएको छ नि 2 वर्षमा अहिलेसम्म।
प्रश्न भनेको प्रश्नको लागि गर्ने होइन नि त, प्रश्न छ भने जुनसुकै बेला सोधे पनि हुन्छ, त्यो कुनै मेकानिकल कुरा होइन यो, होइन। संसदीय अभ्यास भनेको कुनै यो मेकानिकल कुरा होइन। संसदीय अभ्यासलाई हामीले चाहिँ सामाजिक रूपमा, राजनीतिक रूपमै लिनुपर्छ र यसलाई चाहिँ गतिशील नै बनाउनुपर्छ। कुनै प्रश्न आउँछ भने दिनदिनै नै प्रश्न हुन सक्छन् र प्रधानमन्त्रीको तर्फबाट विभिन्न मन्त्रीहरूले जवाफ दिनुहुन्छ अथवा कतिपय समयमा प्रधानमन्त्री आफैले नै जवाफ दिनुहुन्छ। कतिपय सन्दर्भमा प्रश्नै नसोद्धाखेरि प्रधानमन्त्रीले गएर सम्बोधन गर्नुहुन्छ। संसदीय परिपाटी भनेको त्यही नै हो। हामीले हाम्रो संसदलाई कति चाहिँ आकर्षक बनाउने, कति चाहिँ गतिशील बनाउने भन्ने कुरो मान्य सांसदहरूको नै हातमा छ। यसलाई हामीले एकदम अररो बनायौँ, यसलाई अलिकति चाहिँ यो चाहिँ यान्त्रिक जस्तो बनायौँ भने त्यसमा चाहिँ जनताको चार्मिङ पनि हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि संसदलाई हामीले चाहिँ गतिशील बनाउनुपर्छ, जनताका आवाजहरू त्यो संसदमा प्रतिध्वनित हुनुपर्छ र तिनै कुरा बोकेर मान्य सदस्यहरू, प्रतिनिधि सभा तर राष्ट्रिय सभाका सदस्यहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जाने हो र जनतालाई आश्वस्त बनाउने हो। संसदीय व्यवस्थाको कुरा नै त्यही त हो नि।
तर कङ्ग्रेसका नेताहरूले के भनेका छन् भने विष्णुजी, तपाईँलाई त एकदम थाहा छ, तपाईँ अध्ययनशील नेता पनि हो, प्रधानमन्त्रीले प्रश्न नै मन पराउनुहुन्न अरे सांसदहरूको।
अब यो प्रतिपक्षले के भन्यो भन्ने कुरामा हामीले एक बिहानै सवाल जवाफ गर्न थाल्यौँ भने दिनै बिग्रिन्छ, राम्रो हुँदैन, होइन। उहाँहरूको के प्रश्न छ, प्रश्नको जवाफ त दिइहाल्नुहुन्छ नि। तर कुरा के हो भने संसदमा निश्चित मर्यादा हुन्छन्, त्यसमा प्रयोग गर्ने विधिहरू हुन्छन्, त्यसमा चाहिँ प्रस्तुत हुने भाव भङ्गिमा हुन्छन्। हामीले त थाहा छ नि त, कतिपय सन्दर्भमा प्रधानमन्त्री बोल्छु भनेर जाँदाखेरि प्रतिपक्षी दलको नेता नै अगाडि सरेर रोस्टम घेरेर बोल्न नदिएको होइन र। त्यस्तो स्थितिमा त यसलाई त बुझ्नु पर्यो नि। प्रश्न पनि प्रश्न हुनु पर्यो, प्रश्न जस्तो हुनु पर्यो। प्रश्नहरू कहिलेकाहीँ न्यु खोज्नलाई कतै सोधिन्छ भने त्यो त एउटा व्यक्तिको कुरो होइन, प्रधानमन्त्रीकै कुरो हो। प्रधानमन्त्री इज्जतको कुरा पनि हुन्छ। आज नेकपाको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, भोलि कुनै पनि दलको अध्यक्ष प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यो संस्थालाई इज्जत गर्ने कुरा त हामी सबैको जिम्मेवारीभित्र पर्छ। हामी सबैले आफ्नो भूमिकालाई एकताल मनन गर्नु पर्यो, समीक्षा पनि गर्नु पर्यो। हामीले कहीँ कमजोरी गरेका छौँ सुधार्न पर्यो। सरकारको तर्फबाट पनि कमी कमजोरी भएको छ भने सुध्रिहाल्छ। प्रधानमन्त्री आफैले त उहाँ त सहज मान्छे हुनुहुन्छ, सबैसित लाइभ कुरा गर्ने मान्छे हो कि ठुलो कुरा भएर।
तर सत्तापक्ष र प्रतिपक्षको बीचमा झपट सुरु भएको छ, तपाईँलाई थाहा छ। नेपालगञ्जमा काङ्ग्रेसले जसरी घटना भयो नि त्यसलाई कडा रूपमा निन्दा गरेको छ र विरोध गरेको छ र अब काङ्ग्रेस सशक्त रूपमा देशव्यापी रूपमा यो घटनालाई लिएर जाने भनेर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ र आज उहाँ नेपालगञ्ज पनि जाँदै हुनुहुन्छ। किन नेपालगञ्जमा यस्तो घटना भयो, किन झडप भयो दुवै पक्ष?
नेपाली कङ्ग्रेसले कतिपय विषय चाहिँ नन इस्युलाई इस्यु बनाउँदै हिँड्न घेरेको छ, यो राम्रो तरिका होइन। हिंसामा त कोही पनि जानै भएन। हाम्रो पार्टी त कुनै पनि ठाउँ न्यु खोज्नै चाहँदैन। घटना के भएका हुन्, घटनाको त मूल्याङ्कन भइहाल्छ नि, त्यसलाई तिललाई पहाड बनाउनु पनि जरुरी पनि छैन। अब जहाँ अलिकति चाहिँ चर्केको देखिन्छ त्यहीँ औँला छिराएर पल पार्ने जुन विधि हाम्रो प्रतिपक्षी दलले लिएको छ, त्यो चाहिँ भोलिको दिनमा लोकतन्त्रलाई नै सहज हो जस्तो, उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यो उहाँहरूले सोच्न पर्ने हो।
पुरानो पार्टी अब मेरो विचारमा थाकेको पार्टी होइन भने पुरानो पार्टीले आफ्नो विभिन्न अनुभवलाई नै मनमा राखेर नै सोध्नु पर्ने हो। नेपाली कांग्रेस आफूले सबभन्दा पुरानो पार्टी भन्छ होइन। पुरानो पार्टीले पुरानो आफू पुरानो भएको अनुभव भएको अनुभवलाई पनि व्यवहारमा देखाउनु पर्यो। सानतिना कुरामा, त्यसपछि न्यु खोज्ने कुरामा न्यु खोज्ने किसिमले जे पायो त्यसलाई नै इस्यु भनेर बोकेर हिँड्ने जस्तो काम गर्नु चाहिँ राम्रो होइन।
त्यसो सत्तापक्ष र प्रतिपक्षको बीचको सम्बन्ध राम्रो हुनुपर्छ हाम्रो देशमा। तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा बीचको सम्बन्ध कस्तो छ त?
राम्रो छ, उहाँहरू त साथी हो, किनभने दल फरक हो, दर्शन फरक हो, गर्ने सोच्ने तरिका फरक छन्, विकास सम्बन्धी हाम्रा अब अवधारणाहरू फरक छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी दलका नेता माननीय शेरबहादुर देउवा उहाँहरू साथी हो। दुईजनाको बिचमा हार्दिकतापूर्वक कुरा हुन्छ, खुला कुरा हुन्छ। तपाईँ हामी कसैले पनि चिताएको भन्दा पृथक ढङ्गको संवाद उहाँहरू गर्नुहुन्छ। त्यस कारणले गर्दा बाहिर विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाको फुल पार्छन्, तर कुरा त्यस्तो होइन, कुराको फुल पारेर काम छैन। दुई नेताको बिचमा एक किसिमको समझदारीपूर्ण ढङ्गको कुराकानी छ। तपाईँलाई म एउटा कुरा बताइदिउँ न, कतिपय कुरा नियुक्तिका कुराहरू छन्, संवैधानिक परिषदका कुरा छन्, ट्रुथ कमिसनका कुराहरू छन्, यी जम्मै किन ढिलो भइरहेको छ भन्दाखेरि प्रधानमन्त्रीले त प्रतिपक्ष दलको नेतालाई नै कोरिरहनु भएको छ। कतिपय प्रतिपक्षसँग चासो रहने कुराहरू म सरकारको तर्फबाट निर्देशन दिन्न, तपाईँहरू सिफारिस गर्नुहोस्, जे भन्नुहुन्छ त्यही गर्छु भनेर बसिरहनु भएको छ। योभन्दा फराकिलो प्रधानमन्त्री यति शक्तिशाली सरकार भएको ठाउँमा कहाँ पाइन्छ? कहीँ पनि पाइँदैन, नेपालमा मात्र पाइन्छ।
तर शेरबहादुर देउवाले के भन्नुभएको छ, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि सत्ता पक्ष गम्भीर भएन, हिजो उहाँले एउटा प्रतिक्रिया दिनुभएको छ।
मेरो यसमै त हो त, मैले सङ्केत गरेँ, भन्न चाहेको थिइनँ, तपाईँले सोधिहाल्नुभयो, म स्पष्ट पार्न चाहन्छु। छनौट समिति बनेको छ र प्रधानमन्त्रीज्यूले विशेष गरी प्रतिपक्षी दलको अध्यक्ष माननीय शेरबहादुर देउवा र हाम्रो पार्टीको अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यदि शेरबहादुर देउवाले कुनै नाम सिफारिस गर्नुहुन्छ, क्रेडिबल नाम सिफारिस गर्नुहुन्छ भने त्यसमा म आँखा चिम्लेर सहयोग गरिदिन्छु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। हाम्रा कुनै पनि आयोगमा नियुक्ति गर्ने व्यक्तिहरूको बारेमा सरकारको तर्फबाट प्रधानमन्त्रीको कुनै सिफारिस छैन, कुनै दाबी प्रतिदाबी पनि छैन। प्रतिपक्षी कङ्ग्रेस त्यसको नेता पहिला द्वन्द्वकालको एउटा पक्ष हुनुहुन्छ र उहाँले आफूलाई यो चाहिँ भरपर्दो व्यक्ति हो भनेर चाहिँ योग्यता पुगेको व्यक्तिको नाम अगाडि सार्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीले त म त आँखा चिम्लेर सहयोग गरिदिन्छु भन्नुभएको छ नि त। उहाँहरू आफ्नो काम नगर्ने अनि बाहिर गएर सरकारले गरेन भन्ने भन्दा त यो अलि न्याय हो जस्तो पनि लाग्दैन, त्यो चाहिँ बेमानी पनि हो त्यो।
समस्याको जड के हो त? किनभने समस्याको समाधान त हुनु पर्यो, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्यो। हाम्रो त्यो
ठिक हो, त्यसै कारणले गर्दा त हामीले जम्मै कुरा रोकेका छौँ नि, नत्र कतिपय संवैधानिक आयोग उहिले भर्ती गरिन्थ्यो नि। हामीले खास गरी यो चाहिँ सत्य निरूपण तथा बेपत्ता नागरिक सम्बन्धी आयोग बनिसकेपछि शान्ति प्रक्रिया एउटा टुङ्गोमा जान्छ भन्ने लागेको हो नि त। प्रधानमन्त्री केपी शर्मा ओली त हाम्रो पार्टीको अर्को अध्यक्ष र प्रतिपक्षी दलको अध्यक्षको बिचको त उहाँ सेतु नै हो नि यस मामिलामा, किनभने द्वन्द्वको समयमा पक्ष प्रतिपक्षको रूपमा दुईजना नेताहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि दुई नेताले पहल गरेर जो नाम दिनुहुन्छ त्यो हिसाबले जाँदाखेरि चाहिँ अगाडि शान्ति प्रक्रिया सहज ढङ्गले टुङ्गाउन सकिन्छ भन्ने हामीलाई लागेको हो। र यसमा नागरिक समाज छ, त्यसपछि अन्तर्राष्ट्रिय समुदाय छ, पीडित पक्षहरू छन्, यी सबैले चित्तबुद्धो ढङ्गले नै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने हाम्रो काम पनि त हो नि। त्यसै कारणले गर्दा हामी त प्रतिपक्ष दलको नेताको प्रतिक्रियाको र उहाँको सिफारिसको प्रतीक्षामा छौँ अहिले।
सत्य निरूपण तथा मेलमिलाप आयोग कहिलेसम्म बन्ला? अब
जहिले सिफारिस गर्नुहुन्छ उहाँहरूले फलानु नाम राखौँ भनेर भन्नुहुन्छ प्रतिपक्ष दलको नेताले, र त्यस अनुसारको सिफारिस आउँछ, त्यो बेलादेखि चाहिँ सुरु भइहाल्छ। आज यदि नाम सिफारिस आयो भने भोलि नै त्यो बनिहाल्छ। यसमा सरकारले आलो टालो गर्ने कुरै छैन। मेरो विचारमा छनौट कमिटीको साथीहरू पनि विभिन्न नेताहरूसित छलफलमै हुनुहुन्छ जस्तो लाग्छ। ती नेताहरू जो चाहिँ पक्ष विपक्ष रहनुभयो होला कुनै समयमा, द्वन्द्वको समयमा, उहाँहरूको प्रतिक्रिया नआएकोले रोकिएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
रमण कुमार श्रेष्ठलाई तपाईँले बनाउने भनेर भन्नुभएको थियो नि, त्यसमा विमति भयो।
हामीले कसैलाई मती विमति भनेकै छैनौँ। अहिले मैले भनिहालेँ, शेरबहादुर देउवाजी मूल रूपमा उहाँ एउटा पक्ष हो र त्यसमा हामीले हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाललाई पनि त्यसमा संलग्न गर्नलाई वार्तामा खटाएका छौँ। उहाँहरू दुईजनाले नै निर्णय गर्नुहुन्छ, जिम्मेवार नेताहरूले। उहाँहरूले तय गरे अनुसार यदि अब सिफारिस कमिटीले त्यो नाम सिफारिस गर्यो भने प्रधानमन्त्री कुनै पनि आपत्ति छैन, कुनै पनि नामको बारेमा हामी नाममा जानै चाहेका छैनौँ।
त्यसमा अब देशको विकासको कुरा गर्दाखेरि प्रधानमन्त्रीले कस्तो कदम चाल्दै हुनुहुन्छ त भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि?
हामीले विगतमा जुन काम थालेका थियौँ त्यसलाई अब गएको साल आधार वर्ष भनेका थियौँ, म फेरि स्मरण गर्न चाहन्छु। त्यो आधार वर्षका कामहरू टुङ्गिएको कारणले गर्दा यो वर्ष डेलिभरीको वर्ष हो। जनतालाई चाहिँ हामीले चाहिँ एक ढङ्गले चाहिँ प्रगतिको चाहिँ अनुभूति गराउने चाहिँ वर्ष योबाट सुरु हुन्छ भनेर भनेका छौँ। त्यो हिसाबले नीति कार्यक्रममा जे जे कार्यक्रम बनाएका छन् त्यो प्रधानमन्त्रीले मन्त्रीज्यूसित कार्य सम्पादन करार सम्झौता नै गरेर काम तोकेर दिनुभएको छ। जस्तो कि पहिलो चाहिँ काम त अब 24 वर्षदेखि बहसमा आएको विषय पाइपलाइनको कुरा 15 महिनामा यही अहिलेकै प्रधानमन्त्रीज्यूले भारत भ्रमणको बेलामा रिमोटबाट चाहिँ शिलान्यास गर्नुभएको हो। यही प्रधानमन्त्रीले 15 दिन बिचमा अर्को प्रधानमन्त्रीसित, भारतको प्रधानमन्त्रीसित संयुक्त रूपबाट रिमोटबाट नै अहिले उद्घाटन गर्नुभयो। यी जस्ता कामहरू अब अगाडि जान्छन्। हामीले यो नीति कार्यक्रम, यो वर्षको नीति कार्यक्रममा गर्छु भनेका कामहरू सबै पुरा गरेर देखाउँछौँ।
राष्ट्रिय गौरवका परियोजनाहरू अगाडि बढ्न सक्दैन, कतिपय ठाउँमा अवरोधहरू आएका छन्।
सबै अगाडि बढ्दैछन्। जस्तो म तपाईँलाई मेलम्चीबाट थाल्छु। मेलम्चीमा रहेको अप्ठ्याराहरूलाई चाहिँ अब बल्ल फुकाउने काम भएको छ, यसले अब गति लिँदैछ। आशा गरौँ चाँडै नै मेलम्चीबाट पानी आउँछ। भेरी र बबे डाइभर्सनको टनेल सकिएको छ, त्यसमा अब अस्थायी रूपमा पानी पठाउने हिउँदको समयमा भन्ने योजना अन्तर्गत काम भइरहेछ। सिक्टा सिँचाइ योजनामा आएको अप्ठ्यारालाई चाहिँ टुङ्गोमा पुर्याउन खोजिँदैछ, त्यसमा पनि पानी चलाउने योजना हुँदैछ। रानी जमरा कुलरिया सिँचाइ योजनामा अब धेरै काम अगाडि बढेर गइसकेको छ। तपाईँलाई थाहा नै छ, हामीले सुनकोशी मरिन डाइभर्सन यो सालबाट सुरु गरेर चाहिँ तराईलाई चाहिँ सिंचित बनाउने योजना बनाएका छौँ। त्यो काम अगाडि जान्छ। यो वर्ष 1000 मेगावाट बिजुली निकाल्नलाई हामीले टाइम लाइन नै बनाएका छौँ। कुन कुन महिनामा कति कति बत्ती आउँछ भन्ने किसिमको चाहिँ प्लान अन्तर्गत नै यो जाँदैछ। यो हिसाबले हेर्दाखेरि मेरो विचारमा हामीले पाइपलाइनमा रहेका सबै कार्यक्रमलाई अगाडि लान्छौँ। एउटा उदाहरण दिउँ न, हामीले धरहरा यो साल बनाउँछौँ भनेर चाहिँ यति तला बनाउँछौँ भनेर भनेका थियौँ नि, त्यसमा नै एक किसिमको गइरहेको छ। तपाईँले देख्नु भएको छ, पहिला चाहिँ त्यो हुलाक बनेको घर लडाउन थालिसकेको छ, त्यसलाई मैदान बनाउन थालिसकेको छ। हेर्दै जाँदा तपाईँहरूले देख्दै जानुहुनेछ, एकपछि अर्को काम हुँदै जान्छन्। धेरै समयदेखि गीतको रूपमा रहेको, सपनाको रूपमा रहेको नागढुङ्गाको टनेल अब हामी एक दुई हप्ताभित्र नै शिलान्यास गरिसक्छौँ। त्यसै गरी उत्तरी छिमेकीलाई जोड्ने बाटोलाई हामीले टनेलबाट नै जोड्ने प्रयत्न गरेर अगाडि बढ्न खोज्दैछौँ। यी जम्मै कुराहरू विकासका हाम्रा चाहिँ योजनाहरू हुन् र यसलाई सपनाको रूपमा होइन कि यसलाई कार्यान्वयन गर्ने तहमा हामी अगाडि बढिरहेका छौँ अहिले।
तर मेलेन्चीको ठेकदार पीडितहरूको त धेरै किसिमको गुनासो छ, उनीहरू त निरन्तर आन्दोलनमा छन्। मलाई भन्छन् ऋषि धमला चाहिँ हाम्रो माग सम्बोधन भएन।
त्यसमा पनि एउटा विधि अपनाइसकेका छौँ। दुई तिनवटा कुरा छ ऋषिजी, तपाईँले ठिक भन्नुभएको हो। एउटा पक्ष काम गर्ने श्रमिकको कुरा छ, श्रमिकहरूले तत्काल ज्याला पाउनुपर्छ, कसले काम लगायो भन्ने कुरो होइन, सरकारले त्यसलाई सम्बोधन गर्छु भनि नै सकेको छ। त्यसपछि स्थानीय भेन्डरहरू छन् जो चाहिँ पहिला सिएमसी भन्ने टाटफर्को ठेकदार कम्पनी हो, त्योसित काम गरेको, उहाँहरूले पाउनुपर्ने होला, उहाँहरूले पाउनुपर्ने कुरालाई कुन विधि अन्तर्गत प्राप्त गर्ने, सरकारले कसरी सहयोग गर्छ भन्ने उहाँहरूको जिज्ञासा छ। त्यसको लागि एउटा चाहिँ कार्यदल बनाएर त्यसले एउटा टुङ्गो पुर्याउने, कति पाउनु पर्ने हो, कसले दिनुपर्ने हो तय गरेपछि त्यसलाई चाहिँ भुक्तानीको व्यवस्था नै गर्ने भनेर सरकारले भनि नै सकेको छ। त्यस कारणले गर्दा स्थानीय तहको समस्या समस्या होइन, त्यसलाई सल्लाह नभएको कारणले गर्दा बिग्रिरहेको हो। सल्लाह भइसकेको छ, छलफल भइसकेको छ, यसमा लडाइँ झैझगडा गर्नु पनि जरुरी नै छैन। मूल कुरा भनेको मेलम्चीको पानी ल्याउनुपर्छ, त्यसमा सबैले सहयोग गर्नुपर्छ। जसले जे जे पाउनु पर्ने हो दायित्व त्यो सरकारले आफ्नो तर्फबाट कुनै कमी नराखेर पुरा गरिदिन्छ।
भ्रष्टाचार विरोधी अभियानमा सरकार छ भनेर तपाईँले भनिरहँदाखेरि ठुल्ठुलो काण्डका नायकीहरूलाई चाहिँ कारवाही गर्न सकेन नि त। फेरि
जो जेलमा छन् तिनीहरू कानुनी कारवाहीभित्र छन्, जो चाहिँ अहिले चाहिँ अख्तियार अनुसन्धान आयोगले चाहिँ छानबिन गरिरहेको छ तिनीहरू छानबिनको घेराभित्र छन्, जो फरार छन् त्यसलाई प्रहरीले खोजिरहेको छ। त्यही त हो गर्ने, त्यहाँभन्दा बढी हुन्छ के?
तपाईँलाई ललिता निवास जग्गा प्रकरणमा सरकार चुक्यो नि, अहिलेसम्म कोही पनि कारवाहीमा परेका छैन।
सरकार कहाँबाट होइन, सरकार कहाँबाट चुक्यो? सबै कानमा तेल हालेर सुतिरहेका थिए होइन र ऋषिजी? यसमा यही सरकारले गरेर हामीलाई कसैले लगायो काम? ललिता निवासको प्रकरणको छानबिन गर्ने र रिपोर्ट बाहिर ल्याउने काम कसैले लगायो होइन, कसैको काम गरेको होइन नि, यो त हामीले आफैले गरेको हो। को को थियो भने कसैलाई थाहा थियो थिएन, उनीहरूले बुझ्ने कुरा हो। प्रतिवेदन बाहिर आएपछि सबैले थाहा पाए। त्यसपछि त अहिले अस्तियारले अध्ययनै गरिरहेको छ, त अस्तियारले बयान लिइरहेको छ, तपाईँकै मिडियाहरूमा आइरहेका छन्, दिनदिन ठुल्ठुला मान्छेको बयान लिएको कुरा सुनिन्छ, पहिलेका प्रमुख आयुक्तको पनि बयान लियो भने सुनिन्छ। त्यसमा जोडिएका विभिन्न राजनीतिक गैर राजनीतिक व्यक्तिहरूको बारेमा त जारी छ त। यसलाई छानबिन प्रक्रिया अगाडि बढेको बेला हामी अधीर भयौँ भने त हामीले त यसलाई सहयोग गर्न खोजेको होइन कि यसको नाममा राजनीति गर्न खोजेको देखिन्छ नि त।
तर प्रतिपक्षी नेपाली कङ्ग्रेसले चाहिँ सरकार काण्डै काण्डमा फस्यो भनेर अब असोज 6 गतेबाट आन्दोलन सुरु गर्ने, सडकमा जाने भनेर काङ्ग्रेसले भनेको छ।
मलाई रमाइलो लागेको कुरा एउटा कुरा तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत भने अनुमति पाऊँ।
यो अवस्थामा अब सरकार कसरी अगाडि बढ्छ?
नेपाली कङ्ग्रेसको त उसको कुरा हो, कसरी जान्छ के भन्छ त्यसलाई हामीले सरकारले सम्बोधन गरेर पर्ने भएको कुरा सम्बोधन गरौँला। अन्य कुरा भनेको उहाँहरूको मौलिक लोकतान्त्रिक अधिकार हो, लोकतन्त्रलाई उहाँहरूले सदुपयोग गर्नु हो, त्यसमा केही भन्नु छैन मलाई। अब मैले अघिकै कुरालाई दोहोऱ्याउन चाहन्छु कि कतिपय विषयहरू चाहिँ पहिला आफू परेको डरले मान्छेहरू चाहिँ यो भएन भनेर गीत गाउन खोजिरहेका छन् कि यो कुरालाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने जरुरी हुन्छ होला जस्तो लाग्छ मलाई।
वाइट बडी खरिद प्रकरणमा पनि त अहिलेसम्म सरकारले केही गर्न सकेन।
त्यसको पनि त छानबिनै जारी छ नि त। वाइट बडीमा त के भयो र, हामीले गरे होइन, हाम्रो पालोमा भुक्तानी गएको होइन, हामीले त अन्तिम किस्ता पठाएको हो, त्यसमा पनि के तलमाथि पनि गरे भइहाल्यो। दुईटा मध्ये एउटा कुरा त हुने हो नि, त्यसमा के ठुलो कुरा छ? डकुमेन्ट त्यहीँ छ, हवाईजहाज त्यहीँ छ, मान्छे त्यहीँ नै छन्, के ठुलो कुरा भयो त्यो? अख्तियारले त्यसलाई पनि हात हालेकै छ। यी जुन निकायहरू बनेका छन्, बनेका निकायहरूले अध्ययन त गर्न पाउनु पर्यो नि।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको जिम्मेवारी चाहिँ प्रचण्डलाई दिने चर्चा सुरु भएको छ, बहस सुरु भएको छ, निरन्तर रूपमा तपाईँ अब उहाँसँग निकट भएर काम गरिरहनु भएको छ। ठ्याक्कै भन्नुहोस् न के हुन्छ अब?
हाम्रो पार्टीको जुन विधानमा जे लेखाएको छ त्यही अनुसार चल्छ। यसमा बिचमा धेरै गीत हाल्नु जरुरी छैन। कतिपय साथीहरू बहकेर बोल्नुहुन्छ, बहकेर बोल्नु पनि आवश्यक छैन। दुईटा अध्यक्षहरू तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रमा दुईजना अध्यक्ष, दुईटा अध्यक्षहरूले चाहिँ यो एकीकरण प्रक्रियाको जिम्मेवारी लिनुभएको हो। यो एकीकरणलाई पूर्णतामा पुर्याउने जिम्मा पनि उहाँहरूकै छ। नत्र एउटा पार्टीमा दुईटा अध्यक्ष किन राखिन्थ्यो? यो एकीकरणकै कारणले गरिएको हो। दुईटा अध्यक्षको बिचमा अधिकारको तलमाथि केही पनि छैन, दुवैलाई बराबरै अधिकार दिएको छ। त्यो हिसाबले अगाडि जाँदाखेरि यसमा कसले के पाउने, कसले कति पाउने, कसो काट्ने, कसो थप्ने भन्ने जस्तो गर्ने भनेको त एकतामा भाँजो हाल्ने कुरा हो। हाम्रै पार्टीका नि कोही बोल्नुहुन्छ भने उहाँहरूले एकतामा भाँजो हाल्दै खोज्नुहुन्छ, हाम्रो पार्टी बाहिरका कोही बोल्दैछ भने उहाँहरूले कुरा बुझ्नु पनि भएको छैन, उहाँहरूले हाम्रो पार्टीको बारेमा बोल्नु राम्रो पनि हुँदैन।
एक व्यक्ति एक पदको कुरा आएको छ, तपाईँलाई थाहा छ, माधव कुमार नेपालले त प्रस्तावै दर्ता गराइसक्नु भएको छ सचिवालयमा।
त्यो के होला, महाधिवेशन टुङ्गो गरौँला नि। होइन, तपाईँले के बुझ्नुपर्छ भने महाधिवेशन हुन्छ, महाधिवेशनले के के गर्छ त्यही बेला तय गरौँला। अहिले बिचमा गफ गर्नु कुनै अर्थै छैन, यसमा प्रवेश गर्न आवश्यक छैन।
तर प्रचण्डजीले के भन्नुभएको छ, एकल अधिकार मलाई दिनुपर्छ, पार्टी चलाउने मैले, सरकार चलाउने प्रधानमन्त्रीले।
उहाँले भन्नु नै भएको छैन, यसमा यस्तो बहस गर्नु हुँदैन। मैले अघि नै भनिहालेँ, हाम्रो अध्यक्षहरू र हाम्रो पार्टीका नेताहरूले विधानमा के लेखेको छ भने बुझ्नुभएको छ। हामी अहिले सङ्क्रमणमा छौँ पार्टी एकीकरणको, यस्तो बेलामा यो र त्यो भनेर गफ गर्नु भनेको एकतालाई भाँड्नु हो, त्यसमा हामी प्रवेश गर्नु हुँदैन।
त्यसो भए वान म्यान वान पोस्टको कुरा आउँदैन अहिले।
One man one post, one man two post, जे जे चाहिन्छ त्यही त्यही गरिन्छ, विधानअनुसार चल्छ र एकीकरण कम्प्लिट भइसकेपछि महाधिवेशन हुन्छ। महाधिवेशनले नेताहरू बिचमा समझदारीको आधारमा नै कामको बाँडफाँड गर्छ। त्यसमा कुनै प्रतिस्पर्धा, भोट, हारजित केही पनि हुँदैन हाम्रो पार्टीमा। हामी मिलाएर यो पार्टीलाई देशको सबभन्दा बलियो पार्टी बनाउँछौँ र दुईटा पार्टीबाट एकीकरणमा आउनुभएको र पछि एकीकरणमा थपिनु भएको विभिन्न पार्टीबाट आउनुभएको कमरेडहरूले उचित जिम्मेवारी पाउनुहुन्छ, उचित मानमनित्व पाउनुहुन्छ र यो मुलुकलाई अगाडि बढाइन्छ।
तर तपाईँलाई थाहा छ हिजो प्रचण्डले इलाममा पुगेर भन्नुभएको छ पार्टी गुटै गुट उपगुटमा चाहिँ परिणत भएको छ, त्यसैले गर्दाखेरि अहिलेको प्रमुख चुनौती भनेको गुट उपगुट हो भनेर भन्नुभएको छ नि।
त्यो भन्नुभयो भए ठिकै भन्नुभयो होला अध्यक्षले, त्यसलाई अन्त गर्ने जिम्मेवारी उहाँहरूकै हो। दुईजना अध्यक्ष हुनुहुन्छ, सल्लाह गरेर गुट उपगुटलाई अन्त गर्नुहुन्छ, एकीकृत पार्टी बनाउनुहुन्छ। पार्टी भनेको गुटको समूह होइन, पार्टी भनेको एकीकृत संस्था हो। त्यसमा चाहिँ त्यसको अनुशासन अनुसार नै जानुपर्छ, अनुशासनहीन काम कसैले गर्नु हुँदैन।
त्यसो पार्टी एकता प्रक्रिया कहिले टुङ्गिन्छ त?
मोटामोटी त धेरै विषय टुङ्गिसकेको छ, जिम्मेवारी बाँडफाँडका काम लगभग अब सकिएको छ। यसले पूर्णता पाउने काम भनेको बनेका जिम्मेवारीको आधारका विभागहरूले पूर्णता पाउने हो। अब यसले क्रमशः पाउला। एक दुईवटा सचिवालयको बैठकपछि बाँकी रहेका काम टुङ्गिन्छन्, त्यसपछि केन्द्रीय कमिटी स्थायी समितिको बैठक बस्छ र यसले अन्तिम रूप लिन्छ।
अब जाँदा जाँदै नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ पछिल्लो समय केही तरङ्गित जनमतहरू बनेको छ। जस्तो अब इन्डो पेसिफिकमा चाहिँ नेपालको भूमिका के हो?
यस्ता विषयहरूमा हामीले धेरै चर्चा परिचर्चा गर्न राम्रो देखिँदैन। एउटा देशसितको सम्बन्धको कुरा गरेर अर्को देशलाई तानेर ल्याउनु भनेको चाहिँ कूटनीतिक कच्चापन हो जस्तो मलाई लाग्छ। हामीले भारतसित कुरा गर्दा भारतसितकै सम्बन्धको कुरा गर्ने हो, चीनसित कुरा गर्दा चीनसितकै कुरा गर्ने हो, अमेरिकासित कुरा गर्दा अमेरिकासितकै कुरा गर्ने हो। हाम्रो जे विगत स्थायी मान्यता छन् त्यसमा तलमाथि हुँदैन। भारतको कुरा गर्दा चीनलाई जोड्ने र चीनको कुरा गर्दा भारतलाई जोड्ने अथवा चाहिँ अमेरिकाको कुरा गर्दा कोसित जोड्ने जस्तो कुरा गर्ने भनेको चाहिँ अलिक कच्चापन हो, त्यसमा हामी प्रवेश गर्नु उचित हुन्छ जस्तो लाग्दैन मुलुकलाई।
तर इन्डो पेसिफिकमा चाहिँ नेपालको भूमिका रहन्छ भनेर केही सङ्केत चाहिँ पहिला परराष्ट्र मन्त्रीले गर्नुभएको थियो, तर प्रचण्डले भन्नुभयो चीनको विदेश मन्त्रीलाई भेटिसकेपछि उहाँले अस्वीकार गर्नुभएको छ।
यो पत्रिकामा आएको चर्चामा प्रवेश नगर्नु ऋषिजी, त्यसले गर्दाखेरि केही पनि राम्रो गर्नु। पत्रिकामा अनेक चर्चा आउँछन् नि त, तपाईँको मेरो बलजाल बन्द भयो भनेर आइदिन्छ, कसो के लाग्छ यसमा? लेख्नेले लेख्छन्, छोडिदिनुहोस्, जे हो सही कुरामा जानुपर्छ। हाम्रो सम्बन्ध भारतसित राम्रो छ, हाम्रो सम्बन्ध अमेरिकासित राम्रो छ, हाम्रो सम्बन्ध चीनसित राम्रो छ। यी सम्बन्ध हामीले सन्तुलित गर्ने हो। ती मुलुकहरूको आपसमा के सम्बन्ध छ हाम्रो चासोको विषय भएन। हामीले हाम्रो मुलुक र ती मुलुकहरूसितको मित्रतापूर्ण सम्बन्धलाई अगाडि बढाउने हो, त्यही हिसाबले जानुपर्छ।
त्यसो भए अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध राम्रो छ। अब कुनै समस्या छैन।
नेपाल भारत सम्बन्ध राम्रो छ, यो अझ सुदृढ हुँदै गइरहेको छ। नेपाल चीन सम्बन्ध राम्रो छ, यो अझ सुदृढ हुँदै गइरहेको छ। नेपाल अमेरिका सम्बन्ध राम्रो छ, यसलाई अझ सुदृढ गर्दै लिएर जानुपर्छ। लगायत अरू मित्र राष्ट्रहरूसित सम्बन्धमा हाम्रो कुनै तलमाथि छैन। हाम्रो त नारै छैन, सबैसित मित्रता, कोही छैन शत्रुता।
तर इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले अझै बुझ्नु भएको छैन।
समयमा बुझ्नु होला। तपाईँलाई एउटा स्पष्ट पारिदिउँ कि इपिजीको प्रतिवेदन सही भइसकेको प्रतिवेदन हो। कुनै पनि बेला दुईजना प्रधानमन्त्री बुझ्नु होला। त्यसमा हामी किन हतारिने, हतारिनु जरुरी नै छैन नि।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद ऋषिजी।